लामिन यमल फर्किएको खेलमा बार्सिलोना समेत लयमा देखिएको छ। यमल प्रेरित बार्सिलोनाले लालिगामा मालोर्कालाई 5-1 गोल अन्तरले हराएको हो। 17 वर्षका यमल नोभेम्बर 3 पछि पहिलो पटक सुरुवाती लाइनअपमा देखिएका छन्। यमलको आगमनसँगै बार्सिलोनाले तीन खेलको जित विहीन यात्रालाई ब्रेक लगाएको छ। बार्सिलोनाको जितमा राफिन्हा नायक रहे। उनले दुई गोल गरे। खेलमा अग्रता बार्सिलोनाले फेरान टोरेसको गोलमा लिएको थियो। मालोर्काका लागि पहिलो हाफको 2 मिनेटअघि बेदत मुरिकीले बराबरी गोल फर्काएका थिए। त्यसपछि राफिन्हाले पेनाल्टी मार्फत 56औं मिनेटमा बार्सालाई अघि बढाए। उनले 74औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। राफिन्हाको दोस्रो गोल यमलले निकालिदिएका थिए। सोही गोलमा बार्सिलोना अघि बढेको थियो। यमलले राफिन्हालाई दोस्रो गोलका लागि समेत पास उपलब्ध गराएका थिए। बार्सा मिडफिल्डर फ्रेन्की डी जोङले 79औं मिनेटमा बार्सिलोनालाई 4-1 ले अघि बढाए। खेल सकिन 6 मिनेटअघि पाउ भिक्टरले बार्सिलोनाका लागि पाँचौं गोल गरेका थिए। जितसहित बार्सिलोना 37 अङ्कसहित लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। रियल मड्रिड 33 अङ्कसहित दोस्रो स्थानमा छ। मालोर्का 24 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ।